जा बाबु जा। दर्शकबिनहरू नमस्कार, म दीपक नेपाल, मेरो घर बाराको सिमरा हो र अहिले म छाता पिप्रा भन्ने ठाउँमा आएको छु। यहाँनिर तपाईँले चाहिँ देखिरहनु भएको छ, यो चाहिँ इनार हो र यो चाहिँ धेरै पुरानो इनार रहेको छ र यसमा चाहिँ बिरालो खसेको छ। केही 2-3 दिनदेखिबाट चाहिँ यसमा चाहिँ बिरालो खसेको छ र यो बिरालोको चाहिँ उद्धार गर्नलाई चाहिँ आइसकेको छु र यसमा चाहिँ पसेर बिरालोको चाहिँ उद्धार गर्नेछु। तर यो बिरालो समाउनुभन्दा अगाडि चाहिँ पन्जा लगाउनु पर्ने हुन्छ, किनभने यिनीहरूले चाहिँ टोक्ने चान्स हुन्छ। त्यही भएर चाहिँ आफ्नो सुरक्षा चाहिँ पहिला अपनाउनु पर्ने हुन्छ। टोक्न पनि सक्छ, नटोक्न पनि सक्छ, कुनै ठेगान त हुँदैन, तर पनि पन्जा लगाउनु पर्ने हुन्छ। र बिरालो चाहिँ त्यहाँनिर चाहिँ बसिरहेको छ, त्यो घाँसहरूले चाहिँ छेकेको छ। म चाहिँ तल गएर चाहिँ तपाईँहरूलाई चाहिँ देखाउने छु। अब फर्याङ लगाउँ त हामी चाहिँ, हट त बाबु, यस्तो उठाएर यो जरालाई हो अलि उता गर्नु, अलि यता गर्नु त त्यो काठमा चढ्यो बराबरी ठाउँ। ल भयो। दर्शकबिनहरू, अब म चाहिँ यो तल चाहिँ गइरहेको छु बिरालो निकाल्नको लागि। अब हेरौँ, बिरालोले टोक्न पनि सक्छ नटोक्न पनि सक्छ, त्यो चाहिँ कुनै ठेगान छैन। अब आफ्नो काम हो, गर्नु परिहाल्यो। दर्शकबिनहरू, म चाहिँ अहिले यहाँ तल खाल्टोभित्र चाहिँ आइसकेको छु र यो बिरालो चाहिँ यहाँनिर चाहिँ बसेर चाहिँ कराएको तपाईँहरूले चाहिँ सुनिरहनु भएको छ होला। र यसलाई अब म निकाल्न चाहिँ गइरहेको छु र त्योभन्दा पहिला चाहिँ बिरालो कस्तो अवस्थामा छ तपाईँहरूलाई चाहिँ म देखाउन गइरहेको छु। अब दर्शकबिनहरू, तपाईँहरूले चाहिँ देखिरहनु भएको छ, बिरालो चाहिँ यहाँनिर चाहिँ बसिरहेको छ र यो बिरालोलाई चाहिँ अब म ढिलो नगरिकन चाहिँ निकाल्न चाहिँ गइरहेको छु। सुरी म्याउ म्याउ, हेर्नु होला, यो बिचरा यो बिरालो चाहिँ म्याउ म्याउ गरेर चाहिँ बसिरहेको छ र यसलाई अब म निकाल्न गइरहेको छु। अब म चाहिँ यो बिरालोलाई चाहिँ बाहिर निकाल्न चाहिँ गइरहेको छु। आइज आइज आइज, ल ल आइज सुरी आइज, आ आ आइज आइज आ आ आइज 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 बाबु आइज आइज आ जा बाबु जा,
जा बल्टिनमा निकाल्दैन।
अलि पर जानु त।
निकाल दिया काँचमा।
दर्शकबिनहरू, तपाईँले चाहिँ देखिहाल्नुभयो बिरालोको चाहिँ रेस्क्यु भइसकेको छ र कुनै पनि किसिमको समस्या भएन बिरालोलाई समाउँदाखेरि। र दाइ यता आउनु त, तपाईँलाई मेरो काम चाहिँ कस्तो लाग्यो?
हजुर दाइ, एकदम राम्रो लाग्यो दाइ। पहिला पनि एकचोटि आउनु भएको थियो हाम्रो अफिसमा होइन, त्यो सर्पको लागि।
र तपाईँलाई पनि मेरो काम के कस्तो लाग्यो कृपया कमेन्टमा भन्नुहोला। र अर्को ठाउँमा सर्प आएको छ, अर्को ठाउँमा जानु छ र भिडियो अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। माई अपने खुस बानी न हमर काम देखे, उहाँ पनि एकदमै खुसी हुनुहुन्छ, तपाईँ पनि खुसी हुनुहुन्छ नि काम हेरेर मेरो, उहाँ पनि धेरै खुसी हुनुहुन्छ र म पनि धेरै खुसी छु। र अहिलेको लागि चाहिँ यति नै। भिडियो अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद।
हम अपने भारत में बेजुबानों को बचाते हैं और हमारे दीपक नेपाल भाई अपने नेपाल में सेवा देते हैं। इनका एक यूट्यूब चैनल है, दीपक नेपाल स्नैक एक्सपर्ट करके। उस चैनल को दोस्तों आप लोग भी फॉलो कीजिए, सब्सक्राइब कीजिए, बहुत सारा प्यार दीजिए। Thank you.